नमस्कार, दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। सुरु गरौँ आजको दैनिक राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएकाहरूको मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्दै जानेछन्। नयाँ व्यापार वा व्यवसायतर्फ मन आकर्षित हुनेछ। आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि अन्त्यमा सफलता प्राप्त हुने योग रहेको छ। दिन ढल्दै जाँदा निर्णय सार्थक हुने देखिन्छ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुने योग रहेको छ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्ने समय छ। शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवता हनुमान। अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम अङ अङ्काराय नमः। न्यूनतम जप सङ्ख्या 10। यदि तपाईहरू कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्किएर गर्दा काम फलदायी हुने देखिन्छ। बृष राशि। बृष राशि भएकाहरूको अशुभ समाचारले आगमनले मनमा उदासीन छाउने देखिन्छ। आजको दिन मनमा अशान्ति र छटपटी व्याप्त हुने देखिन्छ। गरेका काममा छिटै सफलता प्राप्त नहुँदा दिक्क लाग्ने योग रहेको छ। खर्चालु समय छ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना देखिन्छ। केही गर्नै पर्ने काम रोकिन सक्छ। राजनीतिक वातावरणले निराशा हुने देखिन्छ। खानपिनमा तलबितल पर्न सक्छ। राज्यपक्ष वा प्रशासनिक काममा ढिलासुस्ती हुने योग रहेको छ। झै झगडा भन्दा टाढा रहनु नै बुद्धिमानी हुने देखिन्छ। शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। गरेका काममा साथ सहयोग वा सद्भाव मिल्ने कठिन छ। साथीभाइ टाढिने देखिन्छ। शुभ रङ पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्ट देवता पितृदेवता रहेका छन्। अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम ब्री बृहस्पत्यः नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। यदि बृष राशि भएकाहरूले आज कुनै कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्किएर काम गर्दा फलदायी हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय परेको छ। साथीभाइबाट सहयोग जुटाउन सकिनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुने योग रहेको छ। आम्दानीका प्रयास सफल हुनेछन्। प्रतिस्पर्धीहरू परास्त हुने योग रहेको छ। सामाजिक क्षेत्रबाट प्रशंसा मिल्नेछ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तुष्ट प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुदृढ बन्नेछ। साँझसम्ममा कुनै आर्थिक लाभको समाचार प्राप्त गर्न सकिनेछ। मिथुन राशि भएकाहरूको लागि शुभ रङ निलो रहेको छ। शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता शनिदेव रहेका छन्। अशुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सूर्य सूर्यताय शनैः नमः रहेको छ। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मिथुन राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर गर्दा फलदायी हुने देखिएको छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको आज मातापिता वा कुलका वयोवृद्ध सदस्यहरूको आशीर्वादले काम बन्ने योग रहेको छ। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुने समय छ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि राम्रो दिन रहेको छ। व्यापार गर्नेले सोचे जस्तो लाभ लिन सक्नेछन्। कर्मचारीले विवादमा रुमेलिनु परे पनि विजय आफ्नै पक्षमा देखिएको छ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने समय छ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ। सरकारी जागिरका लागि बढुवा वा उन्नतिका अवसरहरू मिल्ने देखिन्छ। शुभ रङ कालो रहेको छ। शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवता कुल देवता। अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्य नमः। न्यूनतम जप सङ्ख्या 23। कर्कट राशि भएकाहरूले आज कुनै पनि कामको थलानी गर्दै हुनुहुन्छ भने दक्षिण दिशा फर्केर गर्दा काम फलदायी र सफल हुने देखिन्छ। सिंह राशि। सिंह राशि भएकाहरूको नयाँ उद्योग धन्दा वा कल कारखाना सुरु गर्न आजको दिन एकदमै अनुकूल रहेको छ। धार्मिक र सामाजिक क्षेत्रमा धनराशि खर्च गर्न मन हौसिने देखिन्छ। मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न गरिएका प्रयासहरू सफल हुने योग रहेको छ। विगतमा भएका कमी कमजोरी सच्याउने मौका छ, मौका प्राप्त हुनेछ। परोपकारी काममा खटिनु पर्नेछ। व्यावसायिक गतिविधिमा असर पर्न सक्छ।
पठन पाठनमा प्रगति हुने योग रहेको छ। सिंह राशि भएकाहरूको लागि शुभ रङ केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवता धर्मराज रहेका छन्। अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः, न्यूनतम जप सङ्ख्या 19 रहेको छ। सिंह राशि भएकाहरूले कुनै पनि कामको थलनी गर्दा पूर्व दिशा फर्केर गर्नुभयो भने तपाईँको काम फलदायी हुने देखिन्छ। कन्या राशि। कन्या राशि भएकाहरूको सानातिना काम र घरेलु समस्यामै अल्झिएर आजको दिन व्यतीत हुने योग रहेको छ। पारिवारिक जीवनमा निरन्तरता छाउने देखिन्छ। घरायसी काम धन्दामा केन्द्रित हुनुपर्ने समय रहेको छ। व्यक्तिगत स्वास्थ्यप्रति समेत सचेत हुन ठिक हुनेछ। पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। आवेगमा आउनु ठिक हुँदैन, विचार पुर्याउनुहोला। कन्या राशिको लागि शुभ रङ निलो, शुभ अङ्क 8 रहेको छ। शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता महादेव रहेका छन्। अशुभ अङ्क हरियो, अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। कन्या राशि भएकाहरूले आज कुनै कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर गर्दा फलदायी हुने देखिन्छ। तुला राशि। तुला राशि भएकाहरूको बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्त हुने समय रहेको छ। विलासिताका भावनाहरू जागृत हुने देखिन्छ। मावली, ससुराली वा कुनै मित्रको निम्तोमा सहभागी भइने योग रहेको छ। निर्णय क्षमताको प्रशंसा हुनेछ। दाम्पत्य जीवन असल हुनेछ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव राख्न सक्छ। वाद विवाद र झैझगडामा आफ्नो जित हुने देखिन्छ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक धन प्राप्त हुने समय रहेको छ। बेलुकी पख मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुने देखिन्छ। तुला राशि भएकाहरूको लागि शुभ रङ हलुका रातो रहेको छ। शुभ अङ्क 7, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता राधाकृष्ण रहेका छन्। अशुभ अङ्क पहेँलो रहेको छ। अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। तुला राशि भएकाहरूले आज कुनै कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्केर गर्दा फलदायी हुने देखिन्छ। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको आज आमा वा मामाको आशीर्वादबाट काम गर्ने दिन रहेको छ। बौद्धिक र चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुने छैन। इष्टमित्रले प्रशंसा गर्नेछन्। विवाद सामञ्जस्यका लागि तपाईँको अहम भूमिका रहने देखिन्छ। बन्धु बान्धव र साथीभाइहरूको सहयोग मिल्नेछ। पुरानो र बिर्सिसकेका साथीहरूसँग भेट हुने सम्भावना प्रबल छ। प्रेम तथा प्रणय प्रसङ्गमा मध्यम फल प्राप्त हुनेछ। बन्द व्यापारबाट लाभै हुने देखिएको छ। बृश्चिक राशिहरूको लागि शुभ रङ धुर्मिलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता विष्णु रहेका छन्। अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः, न्यूनतम जप सङ्ख्या 8 रहेको छ। बृश्चिक राशि भएकाहरूले आज कुनै पनि कामको थलानी गर्दा दक्षिण दिशातर्फ फर्केर गर्नुभयो भने तपाईँको दिन फलदायी हुने देखिन्छ। धनुराशि। धनुराशि भएकाहरूको आजबाट पारिवारिक वातावरणमा सुधार आउने देखिन्छ। पठन पाठनमा मन जानेछ। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। शत्रुहरू पराजित हुनेछन्। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग रहेको छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझपख धनलाभ हुने सङ्केत देखिएको छ। धनु राशिहरूको लागि शुभ रङ आकाशे निलो रहेको छ। शुभ अङ्क 9, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवता सरस्वती माता। अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 3, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम वाग्देव्यः नमः, न्यूनतम जप सङ्ख्या 7 रहेको छ। धनुराशि भएकाहरूले आज कुनै पनि नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर गर्दा फलदायी हुनेछ। मकर राशि। मकर राशि भएकाहरूको आज सामाजिक र परोपकारका काममा दिन दिलचस्पी बन्ने देखिन्छ। कुनै महत्त्वपूर्ण काम बन्ने सम्भावना पनि छ। पारिवारिक समस्या, समय र धन खर्च गर्नुपर्ने परिस्थिति सिर्जना हुनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट पनि भने जस्तो उपलब्धि लिन सकिँदैन। शरीरमा आलस्य डेरा जमाउनेछ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्नेछ। महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेर मात्र सफलता पाउनुहुनेछ। मकर राशि भएकाहरूको लागि शुभ रङ कलेजी रहेको छ। आजको लागि शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता अष्टमातृका रहेका छन्। अशुभ रङ गाढा निलो रहेको छ। अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यः नमः, न्यूनतम जाप सङ्ख्या 11 रहेको छ। मकर राशि भएकाहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने उत्तर दिशा फर्केर गर्दा फलदायी हुने देखिन्छ।
कुम्भ राशि। कुम्भ राशि भएकाहरूको आजको व्यवहारिक कठिनाईको सामना गर्नुपर्ने भए पनि घर परिवारका समस्या हल गर्ने वातावरण बन्ने देखिन्छ। मिष्टान्न भोजनको अनुकूलता हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने देखिन्छ। विशिष्ट व्यक्तिहरूको सहयोग र सल्लाहले नै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। रोकिएको काम बन्न सक्छ। दिन दुखीलाई दिएको सानो सहयोगले भाग्यनीतिको अवसर आउने देखिन्छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनज्ञ लाभ प्राप्त गर्ने समय रहेको छ। कुम्भ राशि भएकाहरूको लागि शुभ रङ हरियो रहेको छ। शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता गणेश रहेका छन्। अशुभ रङ गुलाबी रहेको छ। अशुभ अङ्क 1 र अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम कार्यविनायकाय महागणपतये नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। यदि कुम्भ राशि भएका महानुभावहरूले आज कुनै नयाँ कामको थलानी गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्किएर गर्नुभयो भने आजको तपाईँको कार्यसिद्धि हुने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको बोलीमा उत्ताउलोपन हुने भएकाले संयमता अपनाउनु नै राम्रो हुने देखिन्छ। मनमा कौतूहलता र छटपटी भए पनि आजको दिन आर्थिक रूपमा सामान्य लाभ हुने देखिएको छ। दीर्घकालीन लगानीको प्रतिफल भने जस्तो हुँदैन। भर्खर चिन्जान भएको व्यक्ति उप ठूलो भरोसा नराख्नु नै राम्रो र बुद्धिमानी हुनेछ। नयाँ मित्रले धोका दिन सक्छन्। दिन छिपिँदै जाँदा विवाद र झगडाको वातावरण सिर्जना हुन सक्छ। मीन राशि भएकाहरूको लागि शुभ रङ सेतो, शुभ अङ्क 2 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवता लक्ष्मी माता रहेकी छिन्। अशुभ रङ पहेँलो, अशुभ अङ्क 9 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम सिद्धिलक्ष्म्यः नमः। न्यूनतम जाप सङ्ख्या 11 रहेको छ। मीन राशि भएका महानुभावहरूले कुनै पनि नयाँ कामको थलानी गर्दा दक्षिण दिशा फर्केर गर्नुभयो भने आजको दिन तपाईँलाई फलदायी र लाभदायी हुने देखिन्छ। दैनिक राशिफल आजलाई यति नै। तपाईँहरू हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। हामी फेरि यस्तै नयाँ र साप्ताहिक, मासिक र वार्षिक राशिफलका सहित ताजा र नयाँ फरक शैलीका भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। यदि तपाईँहरूले हाम्रो एसपीटीभी नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। धन्यवाद।